नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष घनेन्द्र वस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु।
तपाईँ 17 वर्ष जेल बस्नुभयो लोकतन्त्र प्रजातन्त्रका लागि।
हो हो।
तपाईँले 17 वर्ष जेल बसिरहँदा परिकल्पना गरेको उद्देश्य, सोच र आजको यो परिदृश्यलाई कसरी हेर्नु भएको छ?
अब 52-53 वर्षको एक्टिभ पोलिटिकल जीवन, 17 वर्ष जेल जीवन, 16.5 भनौँ न, 17 रनिङ थियो। त्यस बेला परिकल्पना र आजको वास्तविकता फरक छ, मेल खाँदैन। हामीले सोचेको जुन समाज हो त्यो समाज ल्याउन, लड्न, सङ्घर्ष गर्न अझै धेरै बाँकी नै छ। मैले यसरी बुझेँ।
तपाईँ 17 वर्ष जेल जीवन बिताइरहँदाखेरि जब प्रजातन्त्र आउँछ तब यो मुलुकमा कायापलट हुन्छ भन्ने त सोच्नु भएको थियो होला नि, र तपाईँ छुटिरहँदा पनि अब केही हुन्छ भन्ने त थियो होला नि,
मैले त्यसरी सोचेको थिइनँ, होइन, मैले धेरै त्यसरी सोचिनँ,
सोच्नु भएन?
किनभने जे कुरो प्राप्ति भएको थियो त्यो इनफ थिएन, पर्याप्त थिएन। अब अगाडि बढ्न र लड्नका लागि अलि सरल सहज हुनेछ, केही न केही बढी से बढी यसले सुधारको काम गर्नेछ, हर क्षेत्रमा सुधारका कामहरू हुनेछन्, आमूल परिवर्तनको निम्ति त लड्नै पर्छ भन्ने नै मेरो मानसिकता र मान्यता त्यस बेला पनि थियो।
तपाईँले भने जस्तो ल सुधारकै कुरा गर्दा पनि त्यो हरेक क्षेत्रमा त्यो अनुसारको सुधार भयो त?
भएन।
किन भएन?
अब कुनै पनि आन्दोलनलाई हामीले हेर्दा, इतिहासमा हेर्दाखेरि र नेपालकै सन्दर्भमा पनि, नेपालकै इतिहासलाई हेर्दाखेरि पनि जुनसुकै आन्दोलन पछाडिको केही केही परिवर्तन हामीले देख्छौँ। 7 साल भन्नुहोस्, त्यो 35-36 को सङ्घर्ष भन्नु पछि भन्नुहोस्, त्यस पछाडि 46 भन्नुहोस्, 52-53 भन्नुहोस्, केही न केही परिवर्तन देख्छौँ राजनीतिक क्षेत्रमा। स्वाभाविक रूपमा हुने क्रमिक विकासका कुराहरू पनि रोकिएनन्। तर जसले आन्दोलन गर्यो, आन्दोलनको नेतृत्व गर्यो, त्यो नेतृत्वकारी शक्तिहरू चाहिँ जब उनीहरू सत्तामा पुगे, परिवर्तित राजनीतिक परिदृश्यमा देखा परे, उनीहरूमा दुईटा कुराहरू भएनन्।
जस्तै
जस्तो कुनै पनि नेतृत्वमा यो will power, इच्छा शक्ति र भिजन। पहिलो भिजन हो, लिडरसिपसँग भिजन हुनुपर्छ, त्यो भिजनै भएन। दोस्रो कुरो इच्छा शक्ति नै भएन। र दुनियाँमा मैले के पाउँछु भने कुनै पनि मुलुकको नेतृत्वमा भिजन र इच्छा शक्ति बेगरको नेतृत्वले आफ्नो मुलुकलाई परिवर्तनको दिशामा, सकारात्मक परिवर्तनको दिशामा अगाडि लान सकेकै छैन। नेपालको सन्दर्भमा त त्यो दुईटै कुरो भएन।
क्रान्ति र आन्दोलन गर्दा, सङ्घर्ष गर्दा या पार्टीहरूका आफआफ्ना छन्, कसैका जनयुद्ध, कसैका के आन्दोलन भए,
हजुर, भए।
तपाईँहरूले झापाबाट आन्दोलन सुरु गर्नुभयो, विभिन्न खालका आन्दोलन भएर पनि नेतृत्वमा त्यो भिजन नदेखिनु, आन्दोलनका क्रममा चाहिँ भिजन देखिने, जब सत्तामा पुग्छ त्यसपछि भिजन नदेखिने, यो कारण के रहेछ?
हजुर, यो यसको मलाई चाहिँ लागेको कुरो के हो भन्नुहुन्छ भने जुन बेला आन्दोलन गरिन्छ, सङ्घर्ष गरिन्छ, कुनै खास शक्तिको विरुद्धमा केन्द्रित हुन्छ, त्यसका नकारात्मक पक्षहरूलाई अगाडि ल्याइन्छ र त्यसको विरोध गरिन्छ, त्यसलाई उच्छेद गर्नुपर्छ भनेर नाङ्गेझार पारिन्छ र जनतामा एउटा विश्वास, आशा के हुन्छ भने यो शक्तिले केही गर्छ। तर जब त्यसलाई परास्त गरिन्छ नि, त्यो प्रतिगामी या यथास्थितिवादी शक्तिलाई परास्त गरिन्छ, त्यस पछाडि आउने लिडरसिपमा अब मुलुक कसरी बनाउने हो, जनताको जीवनस्तर कसरी बदल्ने हो, मुलुकको स्थिति कसरी सुधार्ने हो, अगाडि लिएर जाने हो र कुन कुन सेक्टरमा कस्ता प्रकृतिका समस्याहरू छन् र ती समस्याको समाधान कसरी गर्ने हो भन्ने खालको भिजन नै देखिँदैन, अहिलेसम्म देखिँदैन। नआउनु पछाडिका कारण के हो भने आन्दोलन र क्रान्ति त जतिसुकै अप्ठ्यारो भए पनि त्यो एउटा परिकल्पना बाँडेरै हुँदो रहेछ, कल्पना बाँडेरै हुने हो। अब बाँडिएको परिकल्पनालाई चाहिँ होइन कार्यान्वयन गर्न जो जानुपर्ने हो, कार्यान्वयन गर्ने तदारुकता भएन, बरु त्यही यथास्थितिमै रमाउने, घुलमेल हुने, त्यही मोज ठान्ने, इनफ ठान्ने, त्यो नै पर्याप्त ठान्ने प्रवृत्ति जुन रह्यो, यो प्रवृत्ति नै के हो भने बाधक हो,
हामी कहाँ भिजन र इच्छा शक्ति भएका नेताहरू भएनन्,
भएनन्।
अब कसले गर्ने त?
अब मलाई लाग्छ ठ्याक्कै यसको एकटुक जवाफ त सम्भव छैन, तर मलाई के लाग्छ भन्नुहुन्छ भने यो पुरानो पिँढी जुन छ, पुरानो पुस्ता जुन छ, यो पुस्ताबाट, यो गलिसकेको पुस्ताबाट त्यो परिवर्तन सम्भव छैन। अब नयाँ पुस्ता, नयाँ जोस, जाँगर, उत्साहका साथ अगाडि नयाँ पुस्ता आउनुपर्छ। आएको नयाँ पुस्ताले चाहिँ यी सब काम गर्न सक्छ,
अब यो गरिसकेको पुस्ता यहाँले भन्नुभयो नि, त्यही पुस्ता नेतृत्वमा रहिरहन चाहन्छ कुनै पनि पार्टीमा।
चाहन्छ।
तपाईँको पार्टी पनि भर्खरै परिषदको बैठक सकेर विधान संशोधन गर्नुभयो र जति वर्ष हुँदा पनि नेतृत्वमा बस्न मिल्ने गरी खुला छोडिदिनु भयो।
खुला छोडेको
अन्य पार्टीको पनि त्यही छ, कोही 25 वर्षसम्म अध्यक्ष भएका छन्, हुँदैछन्, हुने क्रम जारी छ, फेरि पनि हुन्छु म, यो विकल्प छैन भन्ने छ।
जारी छ भन्ने छ,
कोही अब हुने महाधिवेशन जति आउँदैछन् उनीहरू आफ्नो दावा छोडेका छैनन्।
छैनन्।
भनेपछि त नयाँ पुस्ता पनि कसरी आउने त?
आँट गर्नु पर्यो, नयाँ पुस्ताले आँट गर्नु पर्यो। आँट के गर्नु पर्यो भने पहिलो कुरो त पुरानो पुस्ताले कुरो बुझेर, आफ्ना सीमाहरूलाई बुझेर नयाँ पुस्तालाई अगाडि ल्याउनु पर्यो। सक्सेसर्सहरू, उत्तराधिकारीहरूलाई अगाडि ल्याउनु पर्यो र उनीहरूलाई जिम्मा दिनु पर्यो। अनि आफूसँग भएका ज्ञान सिप जे छन् ती कुराहरूले उनीहरूलाई अगाडि बढाउनु पर्यो। नम्बर एक,
त्यो जिम्मा नदिनलाई त होला नि विधानमा खुला राख्नु भएको।
म भन्दैछु स्वेच्छाले छान्नु पर्यो। नम्बर एक, मैले जति गर्नु गरेँ, अब म आउने बित्तिकै केही हुनेवाला छैन, योभन्दा बढी नयाँ पुस्ताले गर्न सक्छ भन्ने मान्यता बोकेर जानु पर्यो, एउटा कुरा। त्यो भएन भने विधि चाहिन्छ, विधि बनाउनु पर्यो। यति समयावधि पछि चाहिँ लिडरसिप परिवर्तन गर्ने, अब यो विधि बनाउनु पर्यो। दोस्रो कुरो यो हो, विधिले आफैले व्यवस्थित गर्छ। भएन भने नयाँ पुस्ताले यो पुरानो र एक हदसम्म गलेको, एक हदसम्म टेस्टेड भनौँ न त्यसलाई, tested, it is already tested.
टेस्टेडै हो नि, Test
जस्तो उदाहरणका लागि नेपाली काङ्ग्रेसको लिडरसिप भन्नुहोस्, हाम्रै भन्नुहोस्, एमालेको भन्नुहोस्, माओवादीको भन्नुहोस्, यो लिडरसिप त पार्टीको पनि सत्तामा बसेर काम गरेको छ, राज्यको पनि सत्तामा बसेर काम गरेको छ नि त। उसले आफूले देखाउने कुरो त देखाइसकेको छ। त्यसकारण all the leaders are already tested. त्यसो भएको हुनाले अब जो टेस्ट हुन बाँकी नयाँ पुस्ता छ, त्यो पुस्ताले चाहिँ विधिले पनि भएन वा के अरे मतलब स्वेच्छाले पनि परिवर्तन हुँदैन, विधि बनाएर परिवर्तन पनि हुँदैन भने शब्द त नराम्रो हो, बिस्तारै बिस्तारै घोक्र्याउन तयार हुनुपर्छ।
गलिसकेको पुस्तालाई।
अलरेडी टेस्टेड लिडर्सहरूलाई विस्थापित गर्न उनीहरू आँट गरेर अगाडि आउनुपर्छ।
आँट गर्न पनि देखिन्छ नि, नेपाली काङ्ग्रेसमा युवा पुस्ता महामन्त्री जस्तो पदमा दुवैजना युवा आउनुभयो, तर उहाँहरूले पनि त्यहाँ पुगिसकेपछि केही गर्न सक्नु भएन।
यस
युवा पुस्ता गएर पो के हुँदो रहेछ भन्ने खालको त्यो भाष्य अहिले काङ्ग्रेसभित्रै पनि छ, अन्यत्र पनि छ।
छ। यसमा
पुस्तान्तरण गर्दाखेरि पनि त
दोष होइन, यस्तो हो, पुस्तान्तरण भन्नाले उमेरले मात्रै गर्ने कुरा होइन।
देखिएन त भन्ने पनि त देखियो नि।
पहिलो कुरो त नि, पहिलो कुरो के हो भने कति वर्षको भयो भन्ने मात्रै आधार चाहिँ बन्नु हुँदैन। विज्ञानले के मान्छ भने वृद्धावस्था हुँदै जाँदाखेरि धेरै कुराहरू मान्छेको शारीरिक जुइनाहरू खकुलिँदै जान्छन्, दाँत फुक्लिँदै जान्छ, कपाल सेतो हुँदै जान्छ, होइन त, आँखा कम देखिन्छ, कान कम सुनिन्छ भने सोचाइ पनि कम हुन्छ, कम्ती हुँदै जान्छ।
हजुर,
र दुनियाँमा धेरै लिडर्सहरू, आदर्श व्यक्तित्वहरू संसारमा जो देखा परेका छन् नि, उनीहरू कुन उमेरमा चाहिँ त्यो उनीहरूले चाहिँ प्रगति गरे त भन्दाखेरि फेरि तिनीहरू पनि युवै थिए। युवा अवस्थामा नै उनीहरूले नयाँ कुरो सोचेर अगाडि बढे, समाजलाई अगाडि लिएर गए। यो पाइन्छ। त्यसो भएको हुनाले अब हामीले उमेरलाई मात्रै होइन, चिन्तन र व्यवहारलाई पनि युवामा पनि युवापन हुनु पर्यो। सोच र सोच
सकारात्मक हुनु पर्यो, कार्यशैलीमा परिवर्तन हुनु पर्यो,
सकारात्मक हुनु पर्यो, परिवर्तन हुनु पर्यो। के के कुराहरू अहिले बाधक बनेका छन् भन्ने कुरोलाई बुझेर त्यसलाई चेन्ज गर्ने सोचका साथ अगाडि आउनु पर्यो। यदि आउँदैन भने त होइन, 16 वर्षे तन्नेरी भए पनि केही नाप्दैन।
घोक्राउनु पर्यो,
त्यसकारण युवा पुस्ता भनेको
घोक्राउनु पर्यो। तपाईँले शब्द भन्नुभएको छ नि, यदि छोड्दैनन् भने इच्छाका आधारमा यदि पुस्तान्तरण हस्तान्तरण गर्दैनन् भने घोक्राउनु पनि पर्छ भन्नु।
यसलाई यसो भन्न चाहिँ सजिलो राम्रो होला। स्वेच्छाले हुने परिवर्तन एउटा हो। स्वेच्छा भएन, जागेन भने विधिले, संस्थाले चाहिँ विधिले परिवर्तन गर्नु पर्यो। विधिले पनि हुँदैन भने स्वाभाविक रूपमा नयाँ पुस्ताले घोक्र्याउन तयार हुनुपर्छ।
तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी, तपाईँ पार्टीको नेतृत्व तहमा हुनुहुन्छ, उपाध्यक्ष जस्तो पदमा हुनुहुन्छ।
हजुर
भर्खरै सम्पन्न गर्नुभयो परिषदको बैठक महाधिवेशनका लागि केन्द्रित गरेर, तर विधानमा 70 वर्ष कायम गर्न आँट गर्नु भएन,
हजुर 70 वर्ष भनेको के हो मैले बुझ्दिनँ। 70 वर्षै बुझ्दिनँ म। मैले के बुझ्छु भने त्यो 60 पनि हुन सक्थ्यो, 65 पनि हुन सक्थ्यो, वा 75 पनि हुन सक्छ र 70 पनि हुन सक्छ। त्यो चाहिँ मैले विधिले बाँध्ने भनेको कुराभित्र यो कुरो पर्छ। स्वेच्छा, विधि, स्वेच्छा पनि भएन, विधि पनि हुँदैन भने अब टु सम एक्सटेन्ट बल प्रयोग
बल प्रयोगको आवश्यक देखिन्छ।
देखिन्छ। अलिकति घचमच हुनु पर्यो, अन्यथा त फेरि परिवर्तन सम्भव छैन।
तपाईँ 52-53 वर्ष राजनीति गर्नुभयो, अहिले पनि राजनीतिमा हुनुहुन्छ, 17 वर्ष जेल बस्नुभयो,
हजुर हजुर हजुर
तर तपाईँले सोचे अनुसारको परिवर्तन भएन।
भएन,
किन भएन भन्दाखेरि नेताहरूमा भिजन भएन, इच्छा शक्ति भएन,
त्यसको कमी भयो, छँदै छैन त नभनौँ।
कमी भयो। अब यो के भनेपछि त्यसै भएर जनताले विकल्प खोज्न खोजेका हुन्।
अब यसो हुन्छ, तपाईँले यसलाई चाहिँ हामीले बाढसँग पनि तुलना गर्न सक्छौँ। मानिलिउँ एउटा बाढी आयो, त्यो एउटा सलल त्यो बाढी पनि बग्ने परिस्थिति रहेन भने त्यहाँ रोकावट हुन्छ, रोकावट हुन्छ। बाढी वरतिर परतिरका पहिरोले अनेक कारणले गर्दाखेरि ठुला ढुङ्गा ठुटाहरूले रोकिन्छ क्या, त्यहाँ जम्दै जान्छ पानी। तर एउटा यस्तो परिस्थिति आउँछ जुन परिस्थितिमा चाहिँ त्यो पानीको जुन प्रेसर हुन्छ नि, त्यो प्रेसरलाई चाहिँ त्यो रोक्ने तत्त्वले थाम्न सक्दैन र त्यो भ्रष्ट भएर जान्छ। आन्दोलन यही हो। जुन बेला यथास्थितिमा राख्न सक्ने शक्तिहरू बलवान हुन्छन् तबसम्म रहने हो।
जुन बेला यथास्थिति भत्काउने फोर्स चाहिँ शक्तिशाली हुन्छ त्यसले ब्रेक गरेर हिँड्छ।
होइन, यथास्थिति भत्काउन खोज्न प्रयास गर्नुभयो, पञ्चायत ढाल्नुभयो, राजतन्त्र ढाल्नुभयो, गणतन्त्र ल्याउनु भयो, सङ्घीयता ल्याउनु भयो, तर भयो के त?
हजुर,
जनताले प्रश्न त गरेका छन्।
हौ, यसलाई दुई हिसाबले बुझौँ। एउटा, यो मुलुकमा केही भएन भन्ने निराशावादीहरू छन् नि, म उनीहरूलाई भन्छु, मान्छेको आफ्नै एउटा व्यक्तिको जीवनकालमा के के भयो त? ल, म 7 सालको क्रान्ति त नभनौँ, त्योभन्दा पछाडि हामी जन्म्यौँ होला अथवा होला, त्यसै पछाडि पनि पञ्चायत आयो, त्यसलाई ढालियो, त्यो ढल्यो। मान्छेले कल्पना गर्दैन थियो नि पञ्चायत ढल्छ भनेर, ढल्यो। राजतन्त्र थियो निरङ्कुश प्रकृतिको, निरङ्कुशता हट्यो र अलिकति अर्धसंवैधानिक बन्यो, त्यसलाई पनि फालियो, राजतन्त्रै फालियो, मुलुक गणतन्त्रमा गयो, गणतन्त्रमा गयो। गणतन्त्र पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी चरित्र समेत बोकेको, यत्रा ठुला परिवर्तन त भयो नि त, भयो नि त, केही भएन भन्ने कुरो पनि होइन रहेछ,
राजनीतिक परिवर्तन भयो, तर जनताको अनुहारमा उज्यालो देखिने गरी परिवर्तन भयो त?
भयो। हो, यसलाई हामीले कसरी बुझ्नुपर्छ भने हाम्रो नेपालमा जुन जति पनि क्रान्ति परिवर्तनहरू भएका छन्, जति पनि भएका छन् नि, मेनली राजनीतिमा मात्रै भएका छन्।
आज गाउँ खाली छ,
अन्यत्र पनि केही त्यसको प्रभाव परेन भन्ने होइन, प्रभाव पर्यो, केही केही परिवर्तन भए होलान्, तर मूल रूपमा चाहिँ राजनीतिमा मात्रै केन्द्रित भयो। अब सामाजिक सांस्कृतिक क्षेत्रमा परिवर्तन गर्नु पर्थ्यो, हौ यही सोच र भिजन चाहिँ हुँदै भएन। अघि मैले भिजन र will power भनेर भने नि, इच्छा शक्ति र भिजन भने नि, सबैले यो हौ यो सेक्टरमा चाहिँ परिवर्तन गर्नुपर्ने आवश्यकता बुझ्दै बुझेन नेतृत्वले। त्यति मात्रै होइन, यसको निम्ति होइन सुपर स्ट्रक्चरमा आएको परिवर्तनले आर्थिक आधार र आधारलाई पनि परिवर्तन गर्न मद्दत गर्छ। पहिलो कुरो त आर्थिक आधार, इकोनोमिक बेस नै यस्तो हो, आधार नै सुपर स्ट्रक्चर परिवर्तन गर्ने मेन तत्त्व हो। तर सुपर स्ट्रक्चरमा परिवर्तन भइसकेपछि आधारलाई परिवर्तन गर्ने काममा यसले मद्दत गर्नुपर्ने हौ, त्यो चाहिँ हुँदै भएन। त्यसकारण मुलुकमा के के भएन त भन्दाखेरि उद्योगको क्षेत्रमा कुनै काम भएन, भएका उद्योग भत्काउने काम भए, सानातिना जुन आधार थिए अलिअलि बनेका थिए ती भत्किने काम भए, नयाँ उद्योगको विकास हुन सकेन, त्यसकारण मुलुक औद्योगिकरणमा जान सकेन, कृषिमा सुधार हुन सकेन, भूमिमा सुधार हुन सकेन। भूमि सुधार नहुनुले गर्दाखेरि के गरिदियो त भन्दाखेरि अब भनौँ न मुलुकलाई अगाडि लान सकिएन। त्यसलाई कृषिलाई उद्योगसँग जोड्न सक्नु पर्थ्यो, व्यापारसँग जोड्नु सक्नु पर्थ्यो, त्यो भएन। कृषिलाई कृषि आधारित उद्योगहरू निर्माण गर्नुपर्ने थियो, त्यो भएन। त्यसो भएको गर्न सकेको भए हुन्थ्यो के त भन्दा उत्पादकत्व वृद्धि हुन्थ्यो, मुलुकले औद्योगिकरणको बाटो पक्ड्थ्यो। त्यसो हुने बित्तिकै अरू के हुन्थ्यो त भन्दाखेरि शिक्षामा, जनस्वास्थ्यमा धेरै सुधारहरू हुन्थे, जनताको क्रय शक्ति बढ्थ्यो र त्यति मात्रै होइन, त्यसले यो के अरे रोजगारीका आधारहरू तयार गर्थ्यो।
रोजगारीको सिर्जना पनि गर्थ्यो।
हो, यो नै नभएको हुनाले गर्दाखेरि यो हुन नसक्नुको परिणाम के हो त भन्दा जनतामा निराशा।
कम्युनिस्ट पार्टीले, तपाईँहरूले यस्ता नारा जहिलेदेखि आन्दोलन गर्दै आउनुभयो तहिलेदेखि उठाउँदै आउनुभएको, यो विकासका लागि यो यो गर्नुपर्छ तपाईँले जे भन्नुभयो नि, तर कम्युनिस्ट पार्टीका नेताहरू सरकारमा जानुभयो, सरकार सञ्चालन गर्नुभयो, दुई तिहाईको सरकार पनि कम्युनिस्ट पार्टीले नै चलाए, तर ती एजेन्डामा प्रवेश गर्न किन सक्दैनन्?
यस, हजुर,
अहिले अब भनौँ न, त्यत्रो जनयुद्ध लडेको पार्टी सरकारमा छ, नेतृत्वमा छ, अहिले मात्र होइन यसभन्दा अगाडि पनि, तर ती एजेन्डा समात्न नसक्नुको कारण चाहिँ के हो?
हामीले कसरी बुझौँ यसलाई भन्दाखेरि नेपालमा हुने जनवादी क्रान्ति जो हामीले भन्यौँ, यो जनवादी क्रान्ति अन्य मुलुकमा भएको जसरी सम्पन्न भएन।
हामी के चाहिँ क्लियर छौँ भने, क्लियर हुनुपर्छ भने नेपाली समाज हिजोको ठाउँमा छैन। मतलब सामन्ती समाज चाहिँ के भयो त अब भन्दाखेरि सुपर स्ट्रक्चरमा पनि परिवर्तन गरिसकेपछि इकोनोमिक आधारमा त धेरै अगाडिदेखि परिवर्तन हुँदै आएको हो। अब समाज चाहिँ मूलत 62-63को जनक्रान्ति पछाडि पुँजीवादी चरणमा गयो। चरित्र यसको कस्तो हो त पुँजीवादी भयो हो। अब यो चाहिँ के त जनवादी क्रान्ति सम्पन्न भयो, हामीले त्यो मान्नु पर्यो नि त, सामन्तवाद विरोधी क्रान्ति सम्पन्न भयो। तर सम्पन्न हुने प्रक्रिया चाहिँ के भयो त भन्दाखेरि अरू मुलुकको जस्तो भएन। जस्तो चीनमा कम्युनिस्ट पार्टीको नेतृत्वमा हैन मजदुर किसान एकतामा आधारित क्रान्ति जो भयो त्यसले चाहिँ सबै सेक्टरमा परिवर्तन गरिदियो। त्यसरी भएको होइन यो, नम्बर एक। भियतनाममा भए जस्तो पनि भएन। त्यहाँ चाहिँ साम्राज्यवादलाई परास्त गर्दै बाँकी सामन्तवादका अवशेष पनि समाप्त पार्दै उनीहरू अगाडि गए, त्यसरी पनि भएन। क्युबामा भए जस्तो पनि भएन, उत्तर कोरियामा भए जस्तो पनि भएन र रुसमा भए जस्तो पनि भएन। अब त्यहाँ पनि एकै खालका भएनन्, फरक फरक हिसाबले आफ्नो ढङ्गको भयो। अब नेपाली चरित्रको जनवादी क्रान्ति जुन त्यस हिसाबले अन्त भयो, नेपालमा भएन। अब यहाँ के भयो त भन्दाखेरि पुँजीवादी शक्ति र श्रमजीवी वर्गको शक्ति मिलेर नै परिवर्तन गर्ने कामहरू भए। अहिलेसम्मका अवस्थामा हामीले यसरी आउनुपर्छ। त्यसरी आउँदाखेरि अब पुँजीवादी शक्ति र जुन के अरे प्रगतिशील शक्ति भनौँ न, वामपन्थी शक्तिको बिचमा जुन द्वन्द्व हो, त्यो द्वन्द्वलाई बुझेर चाहिँ त्यसले चाहने जुन यथास्थिति वाद हो त्यसलाई तोडेर ब्रेक गरेर अगाडि जानु पर्थ्यो, त्यो जानै सकेन। नगएपछि त अब हुने कुरो के भयो त भन्दाखेरि अहिलेको यो सरकार, वर्तमान सरकारलाई दुनियाँले कसरी बुझ्नुपर्छ? अब यसको बुझाइमै भिन्नता छ। मान्छेहरूले कम्युनिस्टको सरकार भन्छन्, त्यो पनि होइन, त्यो पनि होइन। यो त गठबन्धनको सरकार हो। कहिले गठबन्धनको सरकार हुँदाखेरि पुँजीपति वर्गले नेतृत्व गर्छ, गठबन्धनको वर्गको कुनै एउटा प्रतिनिधिले नेतृत्व गर्छ, कुनै बेला के अरे मतलब गठबन्धनमा श्रमिक वर्गको प्रतिनिधि हुँ भन्नेले नेतृत्व गर्छ, कसैले कुनै बेला त्यो गठबन्धनमा अरू यस्तो स्थिति आउँछ। त्यसो भएको गठबन्धन
भनेपछि गठबन्धन भनेपछि यहाँले भने जस्तो गठबन्धनको सरकार भएपछि चाहेको जस्तो गर्न सकिँदो रहेछ।
सकिँदैन
भ्रष्टाचार नियन्त्रण गर्ने भन्ने तर भ्रष्टाचार नियन्त्रण नहुने, सुनकाण्ड नियन्त्रण गर्छु भन्ने सुनकाण्डको छानबिन भइरहँदा सुन ओहिरिरहने,
हौ। यो चाहिँ अलिक फरक कुरो हो। मैले
त्यसपछि नक्कली भुटानी शरणार्थीमा म कारवाही गर्छु भन्ने जो पर्नेवाला छन् त्यसको फाइल पहिले गायब पर्ने, त्यस्ता मामला फेरि प्रमुख राजनीतिक दलका नेताहरू सबै मिल्ने।
भन्ने हो मिल्ने हौ। यसमा यो चाहिँ मैले अघि व्याख्या गर्दै आएको जस्तो भन्दा अलि भिन्नको चरित्र भयो। अघि व्याख्या गर्दै आएको चाहिँ अब कुन शक्तिले चाहिँ आर्थिक सामाजिक सुधारका लागि बाधक हुन्छ त्यसको विरुद्ध सङ्घर्ष गर्नुको सट्टा उसँग मिलीभगत गरेर जाने परिस्थिति देखिन्छ एक। त्यसले गर्दाखेरि अब अघि सुनकाण्ड भन्नु, अनेकौँ भ्रष्टाचार काण्ड भन्नु, यो भुटानी शरणार्थी काण्ड भयो, यी जति छन्। अब यहाँनिर दुईटा कुरो चाहियो हौ। अघि मैले भनेको will power र भिजन चाहियो, भिजन र will power चाहियो। केही केही कुराहरू गर्न खोज्ने तर इच्छा शक्तिको कमजोर हुने, कमजोर इच्छा शक्तिले गर्दाखेरि त्योसँग जुझ्न नसक्ने, जुझ्न नसकिसकेपछि आत्मसमर्पण गर्ने, यो प्रवृत्ति भनेकै पुँजीवादी प्रवृत्ति हो। त्यसकारण अहिले बनेको यो अहिले भएको जोसुकै व्यक्तिको नेतृत्वमा सरकार भए पनि यो सरकार भनेको पुँजीवादी सरकार हो, पुँजीवादी सरकारै हो। पुँजीवादमा यस्तै यस्तै कुराहरू हुँदा रहेछन्। हामीले बुझ्नुपर्ने चाहिँ पुँजीवादमा यस्तै यस्तै कुराहरू हुँदा रहेछन्। अब यसलाई श्रमिक वर्गको पक्षधर सरकार बनाउनका लागि त के गर्नु पर्यो भने त्यो प्रवृत्ति जसले यी कुराहरूलाई उठान गरेर पनि जसले फेरि ढाकिदिन्छ, छोपिदिन्छ नि, त्यहाँ आत्मसमर्पण होइन, सङ्घर्ष गर्ने शक्ति अगाडि आउनु पर्यो, सङ्घर्ष हुनु पर्यो। त्यो सङ्घर्षले या त आफू सत्तामा रहँदैन भने छोडिदिन पनि तयार गर्नु पर्यो, सङ्घर्षमा जानु पर्यो, या त त्यो शक्तिले के गर्नु पर्यो त भन्दा त्यो प्रवृत्तिलाई को विरुद्ध सङ्घर्ष गर्दा त्यसलाई पछारेर नेतृत्व लिएर अगाडि जान सक्नु पर्यो। अब यो दुइटै काम गर्न नसक्नेले त होइन, यसैमा आफ्नो आयु बढाउने होइन, उमेर व्यतीत गर्ने, आयु बढाउने र यथास्थितिमा नै आफूलाई पनि एडजस्ट गर्ने भन्दा पल्लापट्टि के काम हुन्छ र? भएको त्यही हो, भएको त्यही हो।
तपाईँले भने जस्तो परिवर्तनका लागि यथास्थितिलाई काट्ने, बनाउनका लागि, तोड्नका लागि यो संविधान सहज कि बाधक?
हजुर, तोड्ने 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 तोड्ने। संविधान एक हदसम्म असहज हुन सक्छ, तर संविधानमा नै पनि भएका कुराहरू त गर्न सकिएन भने त्योभन्दा अगाडि बढेर केही कुरा गर्नका लागि त बाधा हुन सक्छ नि त।
अनि गठबन्धन भन्नुभएको छ नि, गठबन्धन त भोलि पनि देखिने सम्भावना छ।
त्यो कुरो ठुलो भएन
यो संविधान अनुसार बहुमत कुनै दलको नआउने जस्तो देखिन्छ अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि।
छ। अब
अनि सधैँ गठबन्धन, सधैँ पुँजीवादी सरकार, अनि हुन्छ कसरी प्रगति?
हो सोच्नुपर्ने यहीँनेरि छ। सोच्नुपर्ने यहाँनिर के छ भने संविधान बाधक छ, केही केही त्यसरी अगाडि बढ्नका लागि केही केही बाधाहरू संविधानमा छन्, तर त्यो बाधा गाँठो फुकाएर जान सक्नु पर्यो नि, आँट गर्नु पर्यो नि। हिजो एउटा यस्तो बेला आएको थियो जुन बेला कम्युनिस्ट पार्टीको हातमा 2/3 बहुमतको संसद थियो र सरकार थियो। त्यसले गर्न के सक्थ्यो त भन्दाखेरि भने संविधानका धाराहरू, कानुन वा संविधानका धाराहरू कहाँ कहाँ बाधा छ, कुन कुन बाधक छन् नेपाली जनताको जीवनस्तर उठाउन, यहाँ चाहिँ मुलुकको स्थितिमाथि लानका लागि, राष्ट्रियताको संरक्षण र सम्वर्धन गर्नका लागि संविधानमा कहाँ कहाँ कुन कुन धारा बाधक छ त्यसलाई फेर्न सकिने स्थिति थियो। इतिहासमा पहिलोचोटि आएको यो अवस्था, त्यसमा पनि यो संविधान अन्तर्गत नै आएको अवस्था है। मलाई लाग्छ भोलि पनि यो संविधान अन्तर्गत, यही संविधान अन्तर्गत त्यो परिस्थिति आउन नआउन जे पनि सक्छ। त्यो खालको अवस्था, ऐतिहासिक अवस्थालाई ठिक ढङ्गले बुझ्न सक्नु पर्थ्यो र त्यसलाई प्रयोग गर्न सक्नु पर्थ्यो, होइन? त्यहाँनिर चाहिन्थ्यो भिजन र इच्छा शक्ति, होइन? त्यसो गरेको भए हामी कानुन बदल्न सक्थ्यौँ। एउटा कस्तो ऐतिहासिक मौका आएको, त्यहाँ हामीलाई कसैले छेक्न सक्दैन थियो। हामी संविधानका कतिपय कुराहरूलाई चेन्जेबल कुरा, चेन्ज गर्न सकिने कुराहरूलाई चेन्ज गर्न सक्थ्यौँ, होइन? जसले गर्दाखेरि मुलुकलाई अगाडि लिएर जान सक्थ्यौँ सकारात्मक रूपमा, होइन? विकासलाई अगाडि लिएर जान सक्थ्यौँ, जनताको जीवन स्तरलाई माथि उकास्न सक्थ्यौँ, भूमि सुधार गर्न सक्थ्यौँ अथवा औद्योगिकरणमा मुलुकलाई लिएर जान सक्थ्यौँ। यी सारा कुराहरू थिए र हामी यहीँ रोजगारी सृष्टि गर्न सक्थ्यौँ। यी सम्भावना प्रशस्त थिए। अब त्यो सम्भावनामाथि त वज्रपात भयो, वज्रपात भयो नि। त्यो इतिहासमा पहिलोचोटि आएको मौका नै जुन संसदको अवस्था हो त्यसलाई नै तोडियो। त्यस पछाडि सरकार टुटो, त्यस पछाडि डिभिजनमा गए वामपन्थी शक्तिहरू, होइन? दिशा त उल्टो लियो नि। त्यस बेला राम्रो दिशा लिएको भए, होइन, राम्रा कामहरू त्यसरी सुरुवात गरेको भए जनतामा लोकप्रियता बढ्थ्यो र त्यो लोकप्रियताले टक्राउन आउने शक्तिलाई प्रतिकार गर्थ्यो र फ्याँकिदिन्थ्यो। तर त्यो बाटोमा त गएन, त्यहीँ रमाउने प्रवृत्ति आयो, पुँजीवादभित्रै रमाउने प्रवृत्ति आयो।
अब त्यसका
यसले गर्दाखेरि
लागि विकल्प के?
विकल्प त सङ्घर्षै हो, सङ्घर्षै हो, अर्को विकल्प छैन।
सङ्घर्षै हो, संविधान चेन्ज,
अब सङ्घर्षले हेर्नुहोस्,
निर्वाचन प्रणालीमा परिवर्तन।
निर्वाचित अहिलेको सुधारका कामका लागि निर्वाचन प्रणालीमा सुधार आवश्यक छ, त्यो दिशा लिनु पर्यो, होइन?
हजुर,
अब कानुनका धाराहरू कतिपय कानुन चाहिँ के अरे मतलब बाधक हुन सक्छन्, हौ त्यो बदल्नु पर्यो। संविधानमा अग्रगमनको लागि बाधा पर्ने कुनै पनि ठाउँ देखिन्छ अगाडि बढ्दाखेरि भने त्यसलाई चेन्ज गरेर अगाडि जानु पर्यो। यो नै त्यस अहिलेको व्यवस्थालाई उपयोग गर्ने भनेकै यही हो।
निर्वाचन प्रणालीमा परिवर्तन गर्ने भनेको के हो?
निर्वाचन प्रणाली दुनियाँमा धेरै खालका छन्, धेरै खालका छन्, म त्यो व्याख्यातिर त गइनँ, तर कम्तीमा पनि अबको 10 वर्ष पछाडि यही प्रणाली रहने हो भने त्यहाँनिर दलालहरू, ठुला पुँजीपतिहरू, होइन, अनि दुई नम्बरीहरू मात्रै चुनिएर आउने खालको स्थिति बन्छ, जहाँ पैसाले काम गर्ने, मसलले काम गर्ने जस्ता कुराहरू रहे।
मनी मसलले काम गर्ने स्थिति बन्यो, होइन? त्यसले त कोही इमान्दार मान्छे आउँछु भन्दा पनि नसक्ने खालको स्थिति बन्यो, यसरी गयो। त्यसले गर्दाखेरि त्यसलाई परिवर्तन गर्नुपर्छ। त्यो दिशामा हामीले यो संसदीय अभ्यास गरिरहेको बेला यो दिशामा अगाडि बढ्नुपर्छ र यो कार्यक्रम राखेर, यो एजेन्डा राखेर व्यापक बहस छलफल चलाउनुपर्छ र त्यो वैचारिक सङ्घर्ष पनि जानु पर्यो र जनआन्दोलनहरू, जनसङ्घर्षहरू उठान गर्नु पर्यो। जनसङ्घर्ष भनेको
अर्थात् यसमा प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त्यो भएन भने जनताले विकल्प खोज्छन्, विकल्प खोज्दाखेरि जे पनि हुनसक्छ भन्ने पनि छ।
यसलाई यसरी बुझ्छु मैले चाहिँ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति नभएका मुलुकहरू विकास गरेका छन् कि छैनन्? दुनियाँमा छन् नि त। नभएका पनि विकास गरेका छन्, भएकाले नि विकास गरेका छन्, अनि भएका पनि कमजोर बनेका छन्, होइन त, पछि परेका छन्। यस्तो अवस्था छ। त्यो एकमात्र कडी चाहिँ मैले बुझ्दिनँ।
हामी कहाँ एउटा प्रयोग हुन बाँकी त्यही छ विषय, अरू त प्रयोग भइसक्यो,
प्रयोग त हुँदै हुँदै जाला, जुनसुकै कुरो प्रयोग गरे पनि हुनेवाला छैन यहाँ। त्यसो भएको हुनाले पहिलो कुरो त प्रयोग हुनु पर्यो, सोचमा परिवर्तन हुनु पर्यो, सोचमा परिवर्तन हुनु पर्यो र मतलब मान्छेहरूको भनौँ न जनता र राष्ट्रलाई मध्यनजर गरेर केन्द्रबिन्दुमा राखेर सोच्ने प्रवृत्तिको विकास गर्नु पर्यो।
त्यो त विकास भएन, देखिएन। तपाईँले भन्नुभयो नि अहिले यो लिडरसिपबाट सम्भव छैन, नयाँ पुस्ता कहिले आउने अब?
भएन त हुनु पर्यो नि। अहिलेसम्म आउला नि त, कुनै दिन आउँछ, तपाईँ हेर्दै जानुहोला, आउँछ। किन आउँछ भने नि, जब मान्छेहरू यो अहिलेको अवस्थाबाट वाक्क दिक्क हुन्छन् नि, यो अवस्थालाई परिवर्तन गर्छन्, परिवर्तन गर्छन्।
त्यही भएर वाक्क दिक्क भएर त होला नि मान्छेहरू हिजो फालेको राजतन्त्र अब चाहिन्छ भनेर मान्छेहरू सडकमा अलि ठुलै समूह निस्कन थालेको पनि छ। एउटा पक्ष। अर्को यो सङ्घीयता बाँडीचुँडी खाने भयो, यसको औचित्य अब छैन भन्नेहरूको सङ्ख्या पनि बढ्दो छ।
तर म तपाईँलाई एउटा कुरा बताउँ, तपाईँ सङ्घीयतामा नगए पनि भ्रष्टाचार यस्तै भइरहने हो भने केही मान्छे सत्तामा पुगेर बाँडीचुँडी नै खाने प्रवृत्ति के अरे मतलब प्रचलन रहिरहने हो भने बिना सङ्घीयता पनि अगाडि बढ्छ भन्ने कुरो मलाई लाग्दैन। सङ्घीयतामा गएर पनि त्यही प्रवृत्ति दोहोऱ्याउने हो भने, तिनै काम गर्ने हो भने त्यो पनि अगाडि बढ्दैन। त्यसकारण सङ्घीयता हुनु वा नहुनु चाहिँ मुलुकलाई आमूल परिवर्तन गर्नु वा नगर्नुको द्योतक होइन, कारक होइन। यही सङ्घीयतालाई सङ्घीयतामै कायमै राखेर पनि मुलुकलाई अगाडि लान सकिन्छ, सङ्घीयतालाई विघटन गरेर पनि मुलुकलाई अगाडि लान सकिन्छ मेरो विचारमा चाहिँ। किनभने सङ्घीयताले चाहिँ मुलुक विकास गर्छ भन्ने हो भने त होइसक्नु पऱ्यो नि त, केही केही आधार त देखिनु पर्ने नि त, त्यसका टुसाहरू त देखिनु पर्ने हो नि त, भ्रूण त देखा पर्नु पर्ने हो नि त, त्यो देखिँदैन। अनि सङ्घीयता नहुँदाखेरि चाहिँ के थियो त हिजो, त्यो पनि देखा परेन। त्यसो भएको हुनाले यसलाई चाहिँ के हो, कसरी बुझ्नु पर्यो भने समाजको विकास क्रमलाई बुझ्नु पर्यो, नेपाली समाजको गहिरो अध्ययन हुनु पर्यो, त्यसलाई बुझ्नु पर्यो, यसका परिवर्तनका नियमहरूलाई बुझ्नु पर्यो र सकारात्मक दिशामा अगाडि लाने भिजन हुनु पर्यो र इच्छा शक्ति हुनु पर्यो।
अब तपाईँहरू महाधिवेशनको मुखमा पनि हुनुहुन्छ, महाधिवेशनको तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
अब नेतृत्वमा जानका लागि, नेतृत्वमा रहनका लागि विधानले त त्यस्तो बन्देज गरेन।
तयारी गर्दैछौँ, कसैलाई रोकेन, गरेन।
अब तपाईँ, मैले अघि भने 17 वर्ष जेल बस्नुभयो, 52-53 वर्ष राजनीति गर्नुभएको छ, 70 काट्नुभयो होला। अब तपाईँले 72 हुनुभयो।
72 भएँ।
अब तपाईँले नेतृत्व भनौँ न आफूबाट नेतृत्व हस्तान्तरण गर्ने सोचाइमा हुनुहुन्छ या हुनुहुन्न?
सवाल यो हो, मैले त प्रस्तावै राखेको छु। मेरो प्रस्ताव के हो भने ठिक छ, 70देखि माथिका नेतृत्वलाई नेतृत्व चाहिँ होइन, अहिले हामी के अरे मतलब संरक्षकको तहमा जाउँ भनेर भन्ने हो भने त्यो मेरो रोजाइ हो, मेरो रोजाइ चाहिँ त्यो हो। र हामीले जतिसुकै नयाँले गर्न सक्दैन। मेरो हजुरआमाले म 60 वर्षको हुँदाखेरि, 55 वर्षको हुँदाखेरि पनि यसले केही गर्न सक्दैन होला जस्तै ठान्नुहुन्थ्यो क्या।
त्यो स्वाभाविक हो। हामीले के ठान्नु पर्यो भने हामी कुन अवस्थामा हुँदाखेरि नेतृत्वमा पुग्यौँ, नेतृत्व लियौँ, कुन उमेरमा नेतृत्व लियौँ। हामी नेतृत्व लिइरहँदाखेरि चाहे जिल्लाको, चाहे प्रदेशको, चाहे के अरे अञ्चलको, चाहे कुनै पनि नेतृत्व लिइरहँदाखेरि हामी सबै कुरामा ज्ञाता थियौँ, पूर्ण थियौँ? थिएन।
होइन, मैले भन्न खोजेको तपाईँले व्याख्या गर्नुभयो, व्याख्यातिर नजाउँ कि हजुर,
त्यसो भएको हुनाले म आइहालेँ, तपाईँकै कुरामा आएँ। त्यसो भएको हुनाले मेरो त अहिले पनि चाहना त्यो हो। अब सबै बुढाखाडा चाहिँ यही पार्टीमा रहिरहने, यही नेतृत्वमै रहिरहने हो भने म एउटाले मात्रै छोड्नु वा रहनुले केही पनि असर गर्दैन, केही पनि असर गर्दैन।
सबैले छोड्न त तयार हुनुहुन्न,
अहिलेसम्म देखिएन, म त तयार थिएँ, देखिएन। म एउटाले छोड्दा वा रहँदा केही फरक पर्छ भने त्यसको लागि म तयार छु।
अथवा महाधिवेशनमा आउने प्रतिनिधिहरूले यहाँकै शब्दमा भन्नुपर्दाखेरि घोक्राउनु पनि सक्छन् नि।
सक्छन्, सक्छन् हौ, त्यसको लागि माइन्ड मेकअप गरे हुन्छ। मैले चाहिँ माइन्ड मेकअप गरेको छु।
महाधिवेशनमा फेरि पनि यो नीतिको कुरा छ नि, जबज फेरि पनि विवाद, अब जबज कि समाजवादी क्रान्ति, यी यस्ता विषयहरू पनि अहिलेदेखि उठ्न थालेका छन्, तातो बहस सुरु भइसकेको छ।
हजुर हजुर छ।
केमा जाँदै हुनुहुन्छ?
अब यो हाम्रो बहस छलफलकै विषय बनेको छ। पहिलो कुरो त हाम्रा दस्तावेजहरू लेखिसकेका छैनन्, लेखिने क्रममा छन्। ती दस्तावेजहरू आउनु पर्यो। सिद्धान्त, कार्यक्रम, कार्यनीति, रणनीति समग्र कुराहरू आउनु पर्यो। आइसकेपछि विवाद चल्छ। मैले सम्भावना के देखेको छुइनँ भने कसैले एउटा कुरो ल्याउने बित्तिकै त्यसैमा सर्वसम्मति भइहाल्ने खालको सम्भावना मैले देखिरहेको छैन अहिलेसम्म। त्यो विवाद चल्छ, बहस चल्छ र बहस विवादमा अब मेरै के हो भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर बहस विवादमा होइन, यो वैचारिक सङ्घर्षमा होइन, जसले जित्छ, जुन विचारले जित्छ होइन, त्यो विचार स्थापित भएर जानुपर्छ र अरूले चाहिँ त्योभन्दा विपरीत विचार, भिन्न विचार राख्ने साथीहरूले अर्को महाधिवेशनसम्म एक्सर्साइज गर्नु पर्यो।
हजुर,
त्यो जबजले नै जितेछ भने पनि, जबज नै ठिक छ भन्ने सिद्धान्तले जितेछ भने पनि होइन, अरूले त्यो धैर्यता राख्न सक्नु पर्यो। होइन, समाजवादी कार्यक्रमले नै जितेछ भने होइन, जबज बोक्ने साथीहरूले पनि होइन, के अरे मतलब यसको सत्यापन गर्नका लागि, यसको सच्चाइ सत्य चाहिँ यही हो है भनेर स्थापित गर्नका लागि अर्को महाधिवेशन कुर्न सक्नु पर्यो।
नेकपा एमालेबाट यहाँहरूले विद्रोह गरेपछि नेकपा एकीकृत समाजवादी पार्टी निर्माण गर्नुभयो, त्यो पार्टी निर्माणको औचित्य पुष्टि गर्न सक्नु भएको छ?
हजुर हजुर गरेका छौँ। त्यसको औचित्य चाहिँ पुष्टि भएको छ।
कसरी?
कसरी भने नेकपा एमालेको सरकार थियो, नेतृत्वमा सरकार थियो होइन, सरकार थियो। नेकपा एमालेको 2/3 बहुमत थियो, एमालेको 2/3 बहुमत थियो। त्यसले के गरिदियो त भन्दाखेरि होइन, त्यो त दुइटै मिलाएर थियो नि त होइन, दुइटै मिलाएर थियो नि त।
एमाले र माओवादी गरेर। हजुर,
त्यसो भएको हुनाले पार्टी नै एउटा भइसकेपछि त त्यो पार्टीको सरकार थियो नि त, बहुमत थियो नि त।
हो,
त्यसले होइन केपी ओलीको नेतृत्वमा जुन सरकार थियो त्यसले संविधानमाथि प्रहार गर्यो, संविधानलाई डिट्र्याक गर्ने काम गर्यो होइन, नभएको अधिकार प्रयोग गरेर होइन संविधानलाई कागजको खोस्टोमा बदलिदिने काम गर्यो र संसदलाई भङ्ग गर्यो। त्यसलाई ट्र्याकमा ल्याउनु थियो, एउटा त्यो थियो। र त्यस्तो सरकार ढाल्नु पर्ने थियो, त्यस्तो सरकार जसले के अरे मतलब 62-63का जनआन्दोलनका उपलब्धिहरूमाथि प्रहार गरेको छ र जसले चाहिँ के अरे मतलब संविधानमाथि प्रहार गरेको छ, त्यसलाई ढाल्नुपर्ने थियो। यी दुईटा काम थिए। त्यसैले हामीले त्यसको विरुद्धमा आन्दोलनमा गयौँ। आन्दोलन गरेर हामीले के गर्यौँ त भन्दाखेरि
संसद पुनर्बहाली गर्नुभयो।
संसदलाई ट्र्याकमा ल्यायौँ, संविधानलाई ट्र्याकमा ल्यायौँ, मूल कुरो संसदलाई पुनर्स्थापना गऱ्यौँ, भङ्ग गर्ने सरकारलाई फालिदियौँ र अर्को सरकार अगाडि आयो, त्यही संसदबाट नै विकल्प अगाडि आयो।
त्यही त एमालेको त्यसै भएर होला उहाँहरूले भन्ने गरेको, त्यसै भएर उहाँले भन्ने गर्नुहुन्छ नि, एमालेको सरकार फालेर अनि काङ्ग्रेस माओवादीको पुच्छर बन्न जानुभयो,
यसले गर्दा म यसपछि म आउँला, तर हामी कसैको पुच्छर बनेका होइनौँ।
त्यो प्रश्न उहाँहरूको।
बरु म यहाँ अलिकति पुष्टि मैले के गर्नुपर्छ भने यी दुईटा कुराहरू जब ट्र्याकमा आए नि, आन्दोलनका उपलब्धिहरूलाई रक्षा गर्ने र यो संविधानलाई ट्र्याकमा ल्याउने काम गरियो, यसैले नै त्यसको औचित्यता पुष्टि गर्यो। अब यसो अर्को सवाल चाहिँ के आउन सक्छ भने हामीले पार्टी विद्रोह गऱ्यौँ, त्यो पार्टीमा विद्रोह गऱ्यौँ, विद्रोहको औचित्यता चाहिँ के भन्ने चाहिँ दोस्रो सवाल हो है।
हजुर
त्यो विद्रोहको औचित्यता एउटा पाटो यो थियो, अर्को हामीले पार्टी नै अलग बनायौँ नि त, यसको औचित्यता पुष्टि गर्नका लागि चाहिँ हामीले व्यापक कार्यकर्ता र जनताको बिचमा जसरी जानु पर्थ्यो त्यसरी जान नसकिरहेको अवस्था हो र हामी समयक्रममा यसलाई पनि पुष्टि गरेर जान्छौँ, जान सक्छौँ।
जान सक्नुहुन्छ?
I am confident.
त्यो महाधिवेशनमा पनि देखिएला नि।
देखिन्छ,
तर विगतका चुनावहरूमा जसरी आउनु पर्थ्यो नि त्यो अनुसार आउन नसकेको भन्ने त छ नि,
त्यो त सच्चाइ हो। तपाईँ बरु अघि पुच्छरको एउटा शब्द प्रयोग गर्नुभएको थियो, काङ्ग्रेस माओवादीको पुच्छर भन्नुभयो,
उहाँहरूले भन्ने गर्नुभएको
झन्नै झन्नै केही केही ठाउँमा त्यो प्रवृत्ति देखा पर्यो, पुच्छर प्रवृत्ति देखा पर्यो। किनभने तर के हो भने यो जुन गठबन्धन थियो यो लोकतान्त्रिक गठबन्धन थियो, यो लोकतान्त्रिक गठबन्धनमा हामीले खेल्न नसकेको भूमिका केही रह्यो होला, तर यो गठबन्धन निर्माणमा चाहिँ हामी नै सबभन्दा पहिलो शक्ति हौँ र प्रधान शक्ति हौँ, जसले गर्दाखेरि यो गठबन्धन निर्माणमा भूमिका खेल्यौँ, अगाडि आयौँ। पहिला यो बुझ्नु पर्यो। त्यसरी निर्मित यो गठबन्धनको औचित्यता पनि आवश्यकता रहेसम्म यो रहने हो, होइन? यो यसको आवश्यकता समाप्त भएका दिन यो सकिन्छ नै, यो सकिन्छ नै। हामी हाम्रै शक्ति, हाम्रै बल बुद्धि, हाम्रै खुट्टामाथि उभिएर एक्लै हिँड्नु पनि पर्ने स्थिति आउन सक्छ, त्यो स्थिति आउन सक्छ। तर जहाँसम्म हामीले यसबाट हामीलाई के भयो त यो गठबन्धनबाट भन्दाखेरि ती अघि मैले भनेका धेरै कुराहरू त भए, तर हामी चाहिँ हाम्रो पार्टीले चाहिँ एकपछि अर्को उपलब्धि होइन घाटा बेहोर्नु परेको छ।
भए, तर सरकारमा रहेको अनुभूति त भएन नि, भयो।
यो चाहिँ सच्चाइ हो। जस्तो उदाहरणका लागि भन्नुहोस्, स्थानीय निर्वाचनमा पनि गठबन्धनमै रहनुले, गठबन्धनका अलिकति ठुला शक्तिहरूले हामीलाई व्यवस्था गर्नुले, हामी गठबन्धन छोडेर हिँड्न नसक्नुले,
जे भन्छन् त्यही मान्नुले
मान्नुले हुने के हो त भन्दाखेरि हामी खुम्च्यौँ। त्यस पछाडि आम निर्वाचन आयो, होइन, सङ्घ र प्रदेशको निर्वाचन आयो, त्यहाँ पनि त्यही कारणले त्यही भयो, होइन। अनि अहिले राष्ट्रिय सभाको निर्वाचन आयो, राष्ट्रिय सभामा पनि त्यही हालत भयो कि यो निर्वाचन हामीले विगतको परिघटनाबाट पाठ सिकेनौँ, पाठै सिकेनौँ। अब यो राष्ट्रिय सभाको निर्वाचनमा पनि उनीहरूले कति दिन्छन्, अब हामी चाहिँ यसो हेर्दाखेरि माग्ने जस्ता, उनीहरू चाहिँ दाता जस्ता भए, होइन त? कि त हामीले आँट गर्न सक्नु पर्थ्यो, ठिक छ, तिमीहरू जान्छौ भने तिमीहरू जाओ, आफ्नै पाराले जाओ, हामी हाम्रै पाराले जान्छौँ,
हामी प्रतिपक्षमै बस्छौँ भन्न पनि सक्नु पर्थ्यो।
कि त त्यो आँट गर्नु पर्थ्यो, नसक्ने।
प्रतिपक्षमा बस्न पनि नसक्ने, सरकार छोड्न पनि नसक्ने, सरकारमा बसिरहन पनि खोज्ने।
अब हामी त गठबन्धनभित्र भनेकै पनि त्यो एक प्रकारको त्यहाँभित्र पनि के हुन्छ भन्नु भने एकता र सङ्घर्ष हुन्छ। हाम्रो सङ्घर्षको पक्ष कमजोर हुँदै गयो, हो, सङ्घर्षको पक्ष जहाँनिर कमजोर हुन्छ उपलब्धि त कम हुने नै भयो, भएको यही हो। अनि उनीहरूले जुन जुन कन्स्टिट्युन्सी छोड्छन्, क्लस्टर छोड्छन्, त्यही त्यही लिनुपर्ने, जति दिन्छन् त्यति लिनुपर्ने।
अवस्थामा हामी पुग्छौँ सङ्घर्ष छोडेपछि, आवश्यक मात्रामा सङ्घर्ष गर्न नसकेपछि, होइन।
तोम शरणं गच्छामि, होइन, तोम शरणं गच्छामि भन्छ नि, त्यस्तै भयो,
त्यसकारण सङ्घर्षै गरिएन त म भन्दिनँ, सङ्घर्ष त गरियो होइन, तर त्यो सङ्घर्ष कस्तो भयो भन्दाखेरि कि त छैनस् कि म छैनको सङ्घर्षै भएन, त्यो भन्ने भएन।
त्यो भन्ने भएन। तपाईँ सरकारमा हुनुहुन्छ, तपाईँको पार्टी नेकपा एकीकृत समाजवादी सरकारमा छ।
हजुर,
सरकारमा भएको अनुभूति यहाँलाई छ?
राम्रो छ, राम्रो छ।
छ,
दुईजना मन्त्री, तीनजना मन्त्री छौँ होइन, दुईटा मन्त्रालय छन्, त्यो चाहिँ कुरो, त्यो कुरो बुझेको छ।
त्यति हो, त्यति हो।
अनि त्यहाँभन्दा के हुनु पर्यो त? अर्को त छँदै छैन त, अर्को त छँदै छैन।
होइन, जनताले अनुभूति गर्नु पर्यो, तपाईँ कार्यकर्ताले अनुभूति गर्नु पर्यो नि।
अब यसो छ, यसलाई कसरी केही केही कुरामा अनुभूति दिएको छ, तर त्यसलाई आवश्यक मात्रामा त्यसलाई प्रचार प्रसार गर्न सकिएको छैन।
तर तपाईँको पार्टीका नेताहरूले भन्ने गर्नुहुन्छ नि, यो सरकारमा यो ढङ्गले बस्नुको कुनै औचित्य छैन,
म तपाईँलाई एउटा कुरो भनौँ, दुईटै कुरा बुझौँ न। हामीले यो सरकारमा जस्तो अवस्थामा नि सरकारमै बस्नुपर्छ भन्ने प्रवृत्ति पनि गलत हो, होइन। जुनसुकै बेला पनि जुनसुकै परिस्थितिमा पनि छोडेर कुदिहाल्नुपर्छ भन्ने प्रवृत्ति पनि राम्रो चाहिँ होइन। अब यसलाई मूल्याङ्कन गर्नु पर्यो। पहिलो कुरो त अनुभूतिकै सवाल गर्ने हो भने यसचोटि मलको हाहाकार कहीँ पनि भएन। अहिलेसम्म इतिहासमा हेर्नुहोस् त, जहिले हाहाकार, मलको हाहाकार नहुनु भनेको के हो त भन्दाखेरि एकीकृत समाजवादीको मन्त्री भएको मन्त्रालयले गर्नुपर्ने काममा मलको केही केही ल्याकिङ्सहरू रह्यो होला नि, तर ठुलो चेन्ज के हो त भन्दाखेरि किसानले मल पाएनन्, काहीँ काहीँ ठेकेदारहरूले के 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 केहरूले मल तलमाथि पारेर केही भयो होला, तर धेरै राम्रो सुधार भएको छ, नम्बर 1 त्यो होइन। यस्तै अरू पनि काम जे जे भएका छन् नि, नराम्रै भएका छन् भन्ने म भन्दिनँ, तर
अथवा जति मन्त्रालय एकीकृत समाजवादी पाएको छ त्यो मन्त्रालय अन्तर्गत भएका कामहरू पोजिटिभ छन् भन्न खोज्नुभयो।
पोजिटिभ छन्, त्यसलाई लिनु पर्यो एउटा। दोस्रो कुरो के लिनु पर्यो भने अर्थ मन्त्रालय चाहिँ फेरि महत्त्वपूर्ण रहेछ। बजेट त्यसले दिने हो, योजना यसले बनाए पनि होइन, कार्यक्रम यसले बनाए पनि बजेट त्यसले दिनुपर्ने हो। हौ यसको बिचमा तालमेल मिलिदिएन, यो कार्यक्रम बनाउँछ, बजेट प्राप्ति भइदिएन भने हुन्छ के त? त्यस कारण यो गठबन्धनका अप्ठ्यारा आफ्नै ठाउँमा छन्, सीमा आफ्नै ठाउँमा छन्, केही भएन भन्ने मलाई लाग्दैन, तर जति हुनुपर्थ्यो त्यति पर्याप्तै भयो भन्ने पनि लाग्दैन। स्थिति यो हो। अब यही स्थितिमा हामीले सरकारै छोड्नुपर्छ वा सरकारमै टाँसिनुपर्छ भन्ने दुईटै प्रवृत्ति बेठिक छन्। यसको समीक्षा गर्नुपर्छ र हामीले कुन बाटो लिनु चाहिँ हाम्रो पार्टीको हितमा छ, पार्टीलाई जनताको बिचमा स्थापित गर्ने पक्षमा छ, कार्यकर्ताहरूलाई चाहिँ के अरे मतलब कार्यकर्ता र जनताको बिचको के अरे मतलब सम्बन्धलाई सुमधुर बनाउने पक्षमा छ, वा हाम्रा आन्दोलन, हाम्रा सङ्घर्ष, हामीले हाम्रा कार्ययोजनाहरूलाई अगाडि बढाउनका लागि कुन अनुकूल हुन्छ भन्ने कुरो चाहिँ त्यो समीक्षा गरेर सरकारमा भए गरेका हुँदा गरेका कामहरूको समीक्षा गरेर कुन बेटर हो, के गर्नुपर्छ भन्ने चाहिँ तय गर्नुपर्छ। आउने महाधिवेशनले यो पनि गर्छ।
यो गठबन्धनमा प्रधानमन्त्री आलो पालो भन्ने छ र तपाईँको
हजुर, छ भन्ने सुनेको हुँ,
पार्टीको तर्फबाट पनि एक वर्ष प्रधानमन्त्री हुने नेतृत्वको भन्ने छ।
त्यो पनि सुने
त्यो सम्भावना देख्नुहुन्छ
होइन। यहाँ सवाल यस्तो हो, दुईटा कुरा, हाम्रो पार्टीमा यस्तो खालको त्यहाँ गठबन्धनमा सहमति भएको छ है भन्ने विचार आएर स्थापित गरेको छैन अहिलेसम्म, मैले जानेसम्म छैन।
यदि यहाँले सुनेको सत्य हो भने?
म जुन बेला सचिवालयमा आएँ तबदेखि चाहिँ यो कुरो आएको छैन, के भएको छ मलाई थाहा छैन, यद्यपि म पार्टीको उपाध्यक्ष हुँ। अब गठबन्धनमा बरु सुन्न चाहिँ के सुनिरहेको छु भने पछिल्ला दुई दुई वर्ष चाहिँ के अरे भाग लाउने अरे अहिले माओवादीको, त्यस पछाडि आएका डेढ डेढ वर्ष चाहिँ होइन, डेढ डेढ वर्ष चाहिँ चुनावी कालमा काङ्ग्रेसको अरे, यता हाम्रो अरे भन्ने सुनिरहेछु। अनि कहिलेकाहीँ एक वर्ष मात्रै अरे है हामीलाई चाहिँ भन्ने पनि सुनिरहेछु।
अथवा यो यदि त्यो सुनेको कुरा यो सरकार प्रचण्ड प्रधानमन्त्री हुन्जेल त्यो न एकीकृत समाजवादीले न काङ्ग्रेसले पाउने सम्भावना कुनै हालतमा हुँदैन भन्ने खालको बौद्धिक टिप्पणी, राजनीतिक टिप्पणी पनि सुन्ने गरिन्छ,
स्थापित भएको त्यसो त्यो त नहोला, त्यो किन नहोला भन्छु म भने नि, अब असम्भव भन्ने कुरो त केही पनि छैन।
नहोला?
होइन, हिजो प्रचण्डजी चाहिँ एमालेसँग मिलेर भ्याट प्रधानमन्त्री बनिदिनु भयो, असम्भव त भएन। फेरि एमाले छोडेर चाहिँ गठबन्धनमा आइदिनु भयो, होइन? त्यस कारण यसो उसो हुँदैन भन्ने त केही देखिएन, छैन।
राजनीतिमा असम्भव भन्ने केही पनि छैन।
तर एउटा कुरो बुझ्नुपर्छ, यो गठबन्धनमै रहने हो भने त्यो सम्भव छैन। प्रचण्डलाई पनि माओवादीलाई पनि के सम्भव छैन भने गठबन्धनमै रहने हो भने त्यो सम्भव छैन, सधैँभरि हाँक्छु भन्ने सम्भव छैन। एक दोस्रो कुरो, अब हामीले हिजोका शर्त लिखित के छन् मलाई त थाहा छैन, यदि छ भने त्यसअनुसार त भाग त आउला, त्यो पनि कुनै अनौठो कुरो भएन, होइन? र त्यतिन्जेलसम्मको विकास क्रममा परिस्थितिमा आउने परिवर्तनमा हाम्रो चाहिँ फेरि भागै नलाग्ने स्थिति बन्दैन भन्न पनि सकिँदैन, अवस्था अनिश्चित छ।
अनि अब हाम्रो समय पनि अन्तिममा छौँ, अन्तिममा केही यहाँले केही थप्न चाहनुहुन्छ?
ठिकै छ। अब जनता टेलिभिजनले मेरा यी विचारहरू सुन्ने अथवा विचारहरू जनताका बिचमा पुर्याउने, मेरा सोचहरू, मेरा धारणाहरू पुर्याउने जुन अवसर प्रदान गर्यो, यसको लागि मैले धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मेरो प्रस्तुतिमा केही तलमाथि केही भएमा अथवा केही कमी कमजोरी रहेमा सुझाव आओस्, फेरि फेरिका लागि मलाई त्यो ज्ञान मिल्नेछ।
हुन्छ, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, यहाँहरूलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष घनेन्द्र बस्नेत। कार्यक्रम विशेष समयको निर्धारित समय पनि सकिएको छ। प्राविधिक मित्रहरूलाई पनि धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।